साहेब, म यहाँ अब के भन्दैछु भने पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ भन्ने कुरा म विभिन्न चार वेद, गीता, बाइबल, कुरानबाट सिद्ध गर्न लागिरहेको छु। यी कुरा मैले आउने उसमा पनि म बताइरहेको छु, सुन्दै जानुहोला। वास्तवमा जो अहिले यहाँ विभिन्न देवी देवताहरूको पूजा भनिन्छ, यो ओमकारदेखि मुनि जुन 21 ब्रह्माण्डका मालिक ओमकारदेखि मुनि जे जति गरिराखिएको छ, यस विधिबाट के देखिन्छ भने स्वर्ग महास्वर्ग, गीता अध्याय 8 को 16 श्लोकमा आब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन मामु पेत्यतु कौन्तेय पुनर्जन्म न विद्यते। स्वर्गबाट फेरि महास्वर्गबाट पनि पुनः फेरि मृत्युलोकमै आउने हो, 84 लाख योनिमा भड्किरहने काम हुन्छ, जहाँ कि पूर्ण परमात्मा कबीरदेव नै परमात्मा हुन् भन्ने कुरा चार वेद, गीता, बाइबल, कुरानबाट चाहिँ सिद्ध भएको छ। म यहाँहरूले सुन्दै जानु होला, अगाडि पछाडि जुन सुनिराख्नु भएको छ त्यसमा तपाईँहरूले स्पष्ट बुझ्न सक्नुहुन्छ। पूर्ण परमात्मा नै कबीरदेव हुनुहुन्छ। जति अहिले गइराखेको जे जति छ यसको ओमकारदेखि मुनि जुन 21 ब्रह्माण्डका मालिक ओमकार ब्रह्म विष्णु महेश्वर विभिन्न देवी देवताको जुन पूजा भनिन्छ, यस माध्यमबाट के दिन्छ भने मनुष्य 84 लाख योनिमा फिरिराख्छ, घुमिराख्छ, कहिले पनि मुक्ति हुँदैन। यदि मुक्ति हाम्रो सतलोकमा मात्रै हाम्रो स्थायी घर हो, त्यो घरमा गइसकेपछि हामी मुक्ति हुन्छ, हामी 84 लाख योनिमा भड्किराख्नु पर्दैन, हामी जन्म मरण भइराख्नु पर्दैन भन्ने कुरा यहाँलाई उल्लेख गर्दै, यदि अब म यहाँ के भन्न सक्छु भने, के भन्छु भने, जुन ओमकारदेखि मुनि जुन अहिले मैले भने यो जुन गरिरहेको जुन हामी लोक वेद दन्त्यकथाको आधारमा जुन जुन काम गरिरहेका छौँ, यो चाहिँ काम चाहिँ यो पूजा विधिबाट चाहिँ हामी 84 लाख योनिमा अवश्य हामी घुमिराख्छौँ भन्ने कुरा यहाँ भन्न लागिरहेको छु। जन्म लियो लाख चौरासीमा, जन्म लियो लाख चौरासीमा, सद्गुरु बन्दगी मिलेना, सद्गुरु बन्दी छोड मिलेना। सद्गुरु मिलेपछि मात्रै हामी आफ्नो सतलोक अनि बाल बगैँचा भएको जुन त्यस्तो महल छ त्यो महलमा हामी फर्किन्छौँ। हामी पूर्ण परमात्मा कबीरदेवको आराधना गर्दा मात्रै, नत्र भने हामी लाख 84 लाख योनिमा भड्किरहन्छौँ भन्ने कुरा यहाँ सद्गुरुको बन्दी छोड परमात्माको आराधना गरे मात्रै हामी 84 लाख योनिबाट मुक्त हुन सक्छौँ, नभए सक्दैनौँ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। जन्म लियो लाख चौरासीमा, सद्गुरु बन्दगी मिलेना, सद्गुरु बन्दी छोड मिलेना। एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम। ल, एकजनाले जुत्ता खरिद गर्न जान्छ, जुत्ता जति झ्याप्पै खरिद गर्छ। पहिले जुत्ता मालिक अर्कै हुन्छ, तर जुत्ता खरिद गरेर ल्याएपछि मालिक फेरि खरिद गर्ने अर्कै हुन्छ। र यसमा के भन्न खोजेको छ भने एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम। कसको पिता को, कसको पुत्र को। 84 लाख योनिमा घुम्ने क्रममा के देखिन्छ भने जसको जुन छोरो भनिन्छ त्यो छोरो त त्यो बाउको चाहिँ कतिचोटि चाहिँ पिता नै भएर आइसकेको हुन्छ, कैयौँचोटि सयौँचोटि पिता भएको हुन्छ। र त्यो पिता जो हामी पिता भनिन्छ त्यो पिता चाहिँ सयौँचोटि हाम्रो पुत्र भएको हुनसक्छ, सयौँचोटि त्यो पिताको हामी पुत्र भएको हुन सक्छौँ। र पिता र पुत्र बराबरी होइ। र 84 लाख योनिमा यस्ता पिता पुत्र कति पिता पुत्र कति भोग्यो भोग्यो, कहिले ऊ पिता आफू पुत्र, कहिले आफू पुत्र ऊ पिता भएर चाहिँ यसरी 84 लाख योनिमा हामी घुमिरहेछौँ भन्ने कुरा यहाँ बताएको छ। एक देवे एउटा लिने एउटा दिने, जस्तो अघि मैले भने जुत्ताको मालिक एउटा छ, तर अब त्यो जुत्ता सबै खरिद गरेको भएछ भने अब फेरि मालिक त्यो खरिद गर्ने मान्छे मालिक भनौँ, यो भन्न खोजेको। एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम। र कसको पिताको र कसको पुत्रको यो बराबरी हो है भन्न खोजेको हो। एक देवे एक लेवे किसीका पिता न पुतम, जहाँ आशा ताई भाषा, जहाँ आशा भाषा ताई बिना साहेब के बन्दगी छ ठेगाना नै। यदि पूर्ण परमात्मा कबीरदेवको आराधना नगरेको खण्डमा हामीले जहाँ आशा गऱ्यौँ, जे कुरामा चाहिँ मन लाग्यौँ, हामी त्यही भएर चाहिँ हामी जन्मिन्छौँ। हामी छोराको चिन्ता गऱ्यौँ भने हामी छोराको छोरै भएर जन्मिन्छौँ। यदि पूर्ण परमात्मा कबीरदेवको चाहिँ आराधना गरेका खण्डमा मात्रै हामी मुक्ति हुन्छौँ। तर ओमकार देवी देवताको पूजा गर्दा हामी मुक्ति हुनुहुन्न, 84 लाख योनिमा फिरिराख्छौँ, यानि कि मनुष्यबाट मनुष्य पनि लगातार भइराख्छौँ भन्ने कुरा यहाँ तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अब म एक देवे एक लेवे किसीका जुत्ता न जुतम, एक जावे एक आवे किसीका पिता न पुतम, जासा ताई बासा जासा बासा ताई बिना साहेब की बन्दगी छ ठेगाना नाइ। सत खाइ सुरत मुलुकी वेश ओ ठगडा ठगी देश खरासियाना बहुतबार ढाँडा गुरु ब्रह करतार सत साहेब। यहाँ के भनिएको छ भने पूर्ण परमात्मा कबीरदेव 600 वर्ष अगाडि जुन 1455मा विक्रमसम्म 1455मा भारतमा चाहिँ उहाँ जन्म भएर उहाँ जसरी वेदमा बताएअनुसार कुमारी गाईको दुध खाएर हुर्काई बढाइ भएर 120 वर्ष चाहिँ उहाँ बसेर चाहिँ जुन सूक्ष्म ज्ञान भनिन्छ, जुन कबीर ग्रन्थ, त्यो कबीर ग्रन्थमा आफ्नो तत्त्व ज्ञान सम्पूर्ण धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञको जानकारी दिएर उहाँ चाहिँ सतलोक स्वशरीर आएर स्वशरीर जानुभएको छ। अब यहाँ तीन किसिमले परमात्माको शरीर आउँछ भन्ने कुरा पनि जुन तपाईँलाई अवगत गराउँछु। एउटा शरीर उहाँको अनामी लोकमा अकाय लोक जुन भनिन्छ त्यहाँ उहाँ बस्नुहुन्छ राजाको स्वरूपमा। एक शरीर उहाँ स्वशरीर चाहिँ शिशु रूप धारणा गरेर चाहिँ कुमारी गाईको दुधद्वारा पालन पोषण हुँदै हुर्किने र अर्को चाहिँ जिन्दा महात्माको रूपमा परमात्मा चाहिँ जुन उच्च आत्माहरू जुन महान मानिस भनिन्छ जसलाई, त्यस्तो आत्माहरूमा चाहिँ भेटेर उपदेश दिएर चाहिँ उहाँ आफ्नो उसमा त्यहाँबाट अलप हुनुहुन्छ। यसरी आउने गर्दछ, गर्नुहुन्छ। र यहाँ म तपाईँलाई के भन्न चाहन्छु भने अब सृष्टि रचनामा मैले पछाडि पनि अथवा अगाडि पनि मैले भन्दै गरेको छु, पूर्ण परमात्मा कबीरदेव सबभन्दा पहिले जुन सतलोक, अलकलोक, अगमलोक र अनामी लोक, चारवटा लोकहरू रहेका छन्। त्यो अनामी लोकमा प्रभु एकै पहिले एक्लै उहाँ रहनुभएको, उहाँ एक्लै रहनुहुन्थ्यो। पछि यी तीन लोक निर्माण गर्नुभयो शब्दशक्तिले। त्यसपछि सतलोकमा आएर उहाँ जुन 14 द्वीपहरू निर्माण गर्नुभयो, कुर्म, ज्ञानी, विवेक, तेज, सहज, सन्तोष, सुरति, आनन्द, क्षमा, निष्कम, जलङ्गी, अचिन्त, प्रेम, दयाल, धैर्य, युगजित नामका जुन पुत्रहरू ती द्वीपहरूमा तिनै तिनै पुत्रहरूलाई स्थापना गर्नुभयो। त्यसपछि उहाँले अचिन्तलाई सृष्टि रचनामा जिम्मा दिनुभयो, जेठो पुत्र, तर उसबाट सक्षम नभएपछि आफैले उहाँ सृष्टि रचना सुरु गर्नुभयो। र यसको मैले अगाडि पछाडि पनि बताउँदैछु। म छोटकरीमा यहाँ विशेष भन्न लागेको कुरा के हो त्यो कुरा म अगाडि बढाउन चाहन्छु। त्यसरी सतलोकदेखि माथि अब अहिले त्यति निर्माण गर्नुभयो। त्यसपछि सतलोक मुनि परब्रह्मको लोक, अब त्यहाँ उहाँ चाहिँ प्रभु चाहिँ एक रङको बराबर परब्रह्म भनेको चाहिँ पूर्ण परमात्मा कबीरदेव चाहिँ एक रङको बराबर करोड करोड होइन असङ्ख्य सूर्य असङ्ख्य चन्द्रमा मिलाउँदा उहाँको एक रङ बराबरको, एक रङ बराबर असङ्ख्य सूर्य असङ्ख्य चन्द्रमा मिलेर बराबरी हुन्छ अरे। भने सतलोकमा करोड सूर्य र करोड चन्द्रमा एक रङ बराबर, अलखलोकमा अरब सूर्य र अरब चन्द्रमा, आगामी लोक सतलोक अललोक अगमलोकमा खरब सूर्य खरब चन्द्रमा बराबरको उहाँको एक रौँ बराबर त्यति सूर्य बराबरको उहाँको शक्ति हुन्छ अरे। र जुन अनामी लोक हो त्यसलाई अकाय लोक भनिन्छ, त्यो अकाय लोकमा चाहिँ असङ्ख्य सूर्य बराबरको उहाँको तेज रहेको छ। उहाँलाई तीन तह जुन मैले भनेको छु, त्यसपछि अब 14 द्वीपका 14 पुत्रहरू निर्माण गरिसकेपछि त्यसपछि परब्रह्म, परब्रह्मपछि ब्रह्म उहाँले उत्पत्ति गर्नुभयो। त्यसपछि आफ्नै सर्वशक्तिबाट आफ्नै स्वरूपको चाहिँ हामी मनुष्यहरू उहाँले शब्द शक्तिले निर्माण गर्नुभएको र हामी उहाँ एकदम राम्रो ढङ्गले उहाँ हामी जन्म मरणबाट मुक्त हुने ठाउँमा हामी त्यसरी बसिरहेका थियौँ। र पछि हाम्रै गल्तीको कारणले गर्दा हामी पतिव्रत अरूलाई नै मानेको हुनाले गर्दा यस विषयमा म सर्टकट मात्रै भन्दैछु। हामी चाहिँ यो लोकमा आएका हौँ। अब त्यस्तै हो, त्यहाँ माथि सबभन्दा पहिला मुक्ति हुने ठाउँ सतलोक, अलगलोक, अगमलोक र अनामी लोक हुन्। र त्यहाँ मुनि परब्रह्मको लोक, परब्रह्मपछि ब्रह्मको लोक। परब्रह्म भनेको सात सङ्ख्य महाद्वीप रहेका छन्, त्योलाई परब्रह्मको लोक भनिन्छ। र ब्रह्मको लोक जुनलाई ओमकार पनि भनिन्छ, जुन अहिले जुन हामीले जे जति यो लोकवेदमा गइरहेका छौँ त्यो ओमकारको लोक चाहिँ कति भने ओमकारको लोक चाहिँ 21 ब्रह्माण्डका मालिक ओमकार हुन्। मैले पनि पहिले पनि र पछि पनि म बताइरहेको छु। अब कलियुगको आयु 4,32,000 यही दरले प्लस हुँदै जान्छ। द्वापरयुगको आयु 8,64,000, त्रेताको 12,96,000 र सत्ययुगको चाहिँ 17,28,000 वर्ष आयु रहेको छ। र अहिले हालमा हेर्ने भने शङ्कराचार्य गुरु जन्मिँदा 3 लाख वर्ष व्यतीत भएको कुरा हिमाल तीर्थ नामक पुस्तकबाट शङ्कराचार्य लेखेको पुस्तक आदि शङ्कराचार्यको जन्म 3000 वर्ष व्यतीत भएपछि जन्म हुनेछ भन्ने कुरा जुन लेखिएको थियो त्यस अनुरूप त्यसपछि त्यसैमा ज्योतिर्मय ज्योतिर्पीठ भन्ने ग्रन्थमा जब इस्वी सम्वत सुरु हुनुभन्दा 508 वर्ष पहिले शङ्कराचार्य गुरुको जन्म भएको र उहाँ जन्मिँदा कलिले 3000 वर्ष भोग गरिसकेको हुनेछ भनेको थियो। त्यस आधारबाट अहिले यो विक्रम सन् 2017मा अहिले कलिले 5525 वर्ष चाहिँ भोगिरहेको छ। यो म 74 साल 17मा 74 साल कार्तिक महिनामा जुन अहिले यो बोलिरहेको छु यसमा र म विशेषता अरूमै दिँदै गइरहेको छु। यहाँ विशेष भन्न खोजेको कुरो तात्पर्य यहाँ म यहाँलाई अवगत गराउन चाहन्छु। शास्त्रविधि रहित पूजा गरेका खण्डमा हामीलाई न त सुख हुन्छ न त कुनै गति हुन्छ भनेर चाहिँ यहाँ उल्लेख गर्न लागेको छु। गीता अध्याय 16 को 23औं श्लोकमा बताएको छ कि शास्त्रविधिको पूजा गर्ने, शास्त्रविधि रहित पूजा जसले गर्छ त्यो मानिसले न सुख पाउँछ, न गति नै पाउँछ, न मुक्ति नै पाउँछ भनेको छ। शास्त्र विधि रहित पूजा के के हो त भन्दा यहाँ के देखिन्छ भने गीता अध्याय 7 को 12 देखि 15 श्लोकसम्ममा जो ब्रह्म विष्णु महेश्वरको चाहिँ जुन पूजा भनेको छ, त्यो पूजा गर्दा यहाँ के भन्न लागिरहेछु भन्यो भने पूर्ण परमात्मा कबीरदेवको पूजा गर्नुपर्छ। तर विभिन्न देवी देवताको पूजा सबैको पूजा गरे खण्डमा मनुष्य परम गति पाउँदैन भनेको छ। वास्तवमा हुन पनि के भन्न चाहन्छु भने यसमा कुनै एउटा पतिव्रत महिलाले आफ्नो पतिको पूजा गर्ने हो, तर अरू देवर जेठाजु सासू ससुरा जति छन् तिनीहरूलाई आदर सम्मान सत्कार गर्नुपर्छ। पूजा चाहिँ एउटै परमात्माको गर्ने हो, एउटै पतिको गर्ने हो। तर सबैको पूजा देवर जेठाजुको पनि स्वास्नी बन्यो भने, सबैको स्वास्नी बन्यो भने त्यो पतिव्रता हुँदैन। त्यही भएर मनुष्यहरू विभिन्न देवी देवता धाममा जान्छन्, तर त्यहाँ दुर्घटना हुने गर्छ। राम्रो होस् भनेर आराधना गर्न खोज्छन्, कुनै पनि कार्य पूजा गर्छन्, तर दुर्घटना घट्छ। झन् नराम्रो नराम्रो भएको कुराहरू पाइएको छ। विभिन्न काशी विभिन्न देवीधाममा गएर गाडी दुर्घटना भएर यति मरे भनेर जुन हामी सुनिन्छ, यो हुनुपर्ने तात्पर्य यही रहेको हो कि पूर्ण परमात्मा कबीरदेवको पूजा चाहिँ जसरी एउटा रुखको मूल जरामा पानी हाल्ने हो, पूजा गर्ने मूल जरामा हो, तर अरू हाँगाहरूलाई सम्मान सत्कार गर्ने हो, काटेर फाल्ने भन्न खोजेको होइन। तर पूजा चाहिँ एउटैको मात्रै गर्नुपर्छ र एउटा भनेको नै कोही पूर्ण परमात्मा कबीरदेव हुन्, उनको पूजा गरेका खण्डमा हामी ठिक छ। तर विभिन्न ब्रह्मा विष्णु महेश्वर देवी देवता जति रहेका छन् यिनीहरूको पनि हामीले सबै पूजा गर्यौँ, सबैको पूजा गर्यौँ। सबैको पूजा गर्नाले नै हामीलाई यसो दुर्घटना गरेको। उनीहरूको पूजा उनीहरूलाई चाहिँ इन्कार गर्न खोजेको होइन, मतलब कुनै देवी देवताको निन्दा गर्न मैले खोजेको होइन, तर उनीहरूको नाम उपदेश नाम लिने, उनीहरूको नाम लिने, उनीहरूलाई नाम उपदेश पुकार्ने, तर पूजा चाहिँ पूर्ण परमात्मा कबीरदेवको गर्ने। जसरी एउटा पतिव्रत महिलाले पूजा आफ्नो लोग्नेको गर्छिन् र अरूलाई चाहिँ सम्मान सत्कार आदर र प्यार गर्ने, प्रणाम गर्ने, तर पूजा चाहिँ लोग्नेको मात्रै गर्ने। सबैको यदि पूजा गरेका खण्डमा त्यो आइमाईको पतिव्रता नष्ट भयो। त्यही कारणले गर्दाखेरि विभिन्न देवी देवधाममा गएर विभिन्न देवी देवताको सबैको पूजा गर्नाले एउटा पतिव्रत आइमाईबाट मुक्त भएकी आइमाईले जसरी दण्ड पाउँछ, त्यसै गरी नै हामीलाई नराम्रो घटना घटेको हो भन्ने कुरा तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। र यसमा मैले यहाँ सत्य कुरा बताउँदैछु। गीता अध्याय 7 को 12 देखि 15 सम्म जुन ओमकारले बताएको छ, ओमकारले के बताएको छ भने 12 देखि 15 सम्म ओमकार देवताले जुन भनेका छन्, नमाम दुष्कृतन मुढा प्रपद, गीता अध्याय 7 को 15, नमाम दुष्कृतन मुढा प्रपदन्ते नराधमा माया अपहृत ज्ञान असुरम भावम आश्रिता। यदि ब्रह्म विष्णु महेश्वरको पूजा गर्ने, मेरो चाहिँ आराधना पनि नगर्ने, तर उनीहरूको पूजा गर्छन् गर्ने मनुष्यलाई नमाम दुष्कृत प्रपदन्ते नराधमा माया अपहृत ज्ञान असुरम भावमा आश्रिता, त्यस्ता मनुष्यलाई ब्रह्म विष्णु शिवको पूजा गर्ने मनुष्यलाई मनुष्यमा नीच दूषित कर्म गर्नेवाला राक्षस स्वभावका मूर्ख मनुष्य भनेर चाहिँ चारवटा चाहिँ नराम्रा उयोहरू जुन ओमकारले चाहिँ दिएका छन्। त्यहाँमाथि उठेर चाहिँ मेरो पूजा गरेको खण्डमा त, मेरो आराधना गरेको खण्डमा त म त के भने महास्वर्गमा त लान सक्छु भनेर यसरी ओमकारले बताएका छन्। यसबाट पनि के स्पष्ट हुन चाहन्छ भने जो सत्य राज तम, विष्णु, ब्रह्मा र शिवको पूजा आराधना गर्ने मानिस, मनुष्य मानिस, दूषित कर्म गर्नेवाला, राक्षस स्वभावको मूर्ख मनुष्य भनेर भनेको छ। त्यहाँ माथि गएर जुन ओमकारको जुन आराधना गर्नु, ओमकारको पनि आराधना गर्दा किन ब्रह्मा विष्णु महेश्वरको पूजा नगर्नु भनेको छ? उनीहरू जन्म मरण, ओमकार पनि जन्म मरणकै गतिमा जान्छन्, उनीहरूको जन्म मरण भइरहेको छ। गीता अध्याय 4:5 र 9 श्लोकमा र 2:12 र 10:2 मा कृष्णले अर्जुनलाई भनेका छन्, हे अर्जुन, तिम्रो र मेरो जन्म त कति भयो भयो, तिमी जान्दैनौ, तर मलाई थाहा छ भनेर चाहिँ जुन कृष्णले अर्जुनलाई बताएका छन्। यो यिनीहरूको आयुको कति हो भन्ने कुरा नि मैले यहाँ बताएको छु, तपाईँले सुन्दै जानुहोला, यसमा होइन अर्को उसमा बताएको छु। इन्द्रको आयु कति, ध्रुवको आयु कति, सबै सूक्ष्म वेदमा उल्लेख गरेको कुरा मैले बताएको छु। र यही कारणले यिनीहरूबाट परम गति हुँदैन है भनेको छ। अब मैले फेरि यहाँ के बताएको छ भने, अब गीता अध्याय 17:1 मा भनेको छ कि शास्त्र विधि मुत्सृज जयन्ते श्रद्धान्विता तेषां निष्ठा तुका कृष्ण सत्यमा हो राजस्तम। गीता अध्याय 17:1 मा के बताएको छ भने, हे कृष्ण, जो मनुष्य शास्त्र विधिलाई त्यागेर, शास्त्र भनेको चार वेद र गीता शास्त्र हो, अरू चाहिँ भनेको पछि ऋषिमुनिहरूले ब्रह्माजीहरूले कोही शास्त्र अनुसारको बनाएका छन्, कोही चाहिँ शास्त्र विधि रहित जुन आफ्नो मनोमानी पनि त्यहाँ बताएको छ। त्यहाँ गीता अध्याय 17:1 मा भनेको छ, हे कृष्ण, त्यहाँ शास्त्र विधि मुत्सृज्य जयन्ते श्रद्धान्विता तेषां निष्ठा तुका कृष्ण सत्यमा हो राजस्तम। हे कृष्ण, जो शास्त्र विधिलाई त्यागेर आफ्नो मनोमानी ढङ्गले के कस्ता देवी देवताको पूजा कसरी गर्छन् बताऊ भनेर कृष्णलाई अर्जुनले प्रश्न गरे। अनि त्यसको उत्तरमा चाहिँ गीता अध्याय 4 मा चाहिँ उत्तर दिनुभएछ कि जयन्ते जयन्ते स्वातिका देवन यक्ष रक्षांसि राजसा प्रेतान भूता गणास्ताङ्गे जयन्ते तमसा जना। सात्विक मानिसहरू जो रहेका छन् तिनीहरूले देवता पुज्छन्। यो शास्त्रविधि रहित भनेर भने जुन गीता अध्याय 17:1 मा भनेको छु मैले अहिले, शास्त्रविधि रहित जुन आफ्नो मनोमानी ढङ्गबाट जुन के कस्ता देवताको पूजा मनुष्यहरू गर्छन् भन्दा त्यसको उत्तरमा चाहिँ जुन कृष्णले अर्जुनलाई बताइरहेका छन्, जयन्ते स्वातिका देवन, जुन सात्विक मान्छेहरू रहेका छन् तिनीहरू देवता पूजा गर्छन्। जयन्ते स्वातिका देवन यक्ष रक्षांसी राजस, राजसी मानिस यक्ष र राक्षसहरूलाई पुज्छन्। जयन्ते स्वातिका देवन यक्ष रक्षांसी राजस, जयन्ते स्वातिका देवन यक्ष रक्षांसी राजसा जघन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसा। जो अधो गतिवाला मानिस जुन काटमार गर्ने तिनीहरू तामसी भूत प्रेतको पूजा गर्छन् भनेर बताए। त्यस्तै गीता अध्याय 14:18 मा भनेको छ कि ऊर्ध्व गच्छन्ति स्वतेष्टा, सात्विक मानिसहरू स्वर्ग जान्छन्। मध्य तिष्ठन्ति राजसा, जो मनुष्यहरू राजसी छन् तिनीहरू जो मनुष्यको चिन्तन गर्छन्, छोरा नातिहरूको चिन्ता गर्छन् भने उनीहरू मनुष्य भएर जन्मिन्छन्। जघन्य गुणवृत्ति ऊर्ध्व गच्छन्ति सत्य मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्ति छ अधो गच्छन्ति तामसा। जो अधोगतिमा विभिन्न चाहिँ भूत प्रेतहरू काटमार गर्ने मानिसहरू तामसी मानिस जो रहेका छन् ती अधोगतिमा जान्छन् है भनेर यहाँ बताएको छ। ते सतीका देवन यच्छ रसंसी राजसा जगन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसा। ऊर्ध्व गच्छन्ति सत्यता मध्ये तिष्ठन्ति राजसा जगन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसा। जयन्ते सतीका देवन यच्छ रसंसी राजसा जयन्ते सतीका देवन यच्छ रसंसी राजसा जगन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसा भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। अब यसबाट म के भन्न चाहन्छु भने वास्तवमा पूर्ण परमात्मा जुन ओमकार रहेका छन्, ओमकार गीता अध्याय 15 को 1 देखि 4 सम्म ओमकारले भनेका छन्, मेरो पनि इष्ट देवता पूर्ण परमात्मा कबीरदेव हुनुहुन् है, म उसैको पूजा गर्छु र तिमी पनि उसैको पूजा आराधना गर भनेर चाहिँ गीता अध्याय 15 को 1 देखि 4 मा बताएको छ। त्यस्तै गीता अध्याय 8 को 8 देखि 10 सम्म पनि पूर्ण परमात्मा कबीरदेवकै बारेमा उनको पूजा गरेपछि मनुष्य मुक्ति हुन्छ, जन्म मरण को रोगबाट ऊ कट्छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। र फेरि ओमकार जुन तपाईलाई मैले यहाँ बताइसकेँ, प्रतिव्रत एउटाको मात्रै पुज्ने, नत्र भने 10वटालाई पुज्दाखेरि नाम सबैको लिने, तर पुज्दाखेरि चाहिँ यही भएर दुर्घटना घटेको हो भन्ने कुरा तपाईँलाई स्पष्ट गराउँदै म फेरि अब यदि ओम शान्ति भनिन्छ नि, तर वास्तवमा ओम शान्ति होइन, अशान्ति हो। किनभने गीता अध्याय 8 को 7 श्लोकमा भनेको छ कि तस्मात् सर्वेषु कालेषु मामनुस्मरण युद्ध छ मयि अर्पित मनोबुद्धिर्मा मे वश्यस्य संशयं। अर्जुन जुन भनेका छन्, यदि मेरो उसमा रहन चाहन्छौ भने, यानि 84 लाख जो 8 गीता अध्याय 8 को 16 श्लोकमा भनेको छ, ब्रह्मलोकमा गएको मानिस पनि पुनरावर्ती हुन्छ, यानि पुनर्जन्म भइरहेको छ। यदि तिमी मेरो आराधना गर्छौ भने तिमी युद्ध पनि गर, मेरो पनि आराधना गर, शान्ति छैन, शान्ति छैन। युद्ध पनि गर्दै गर, नाम पनि मेरो लिँदै ल्याऊ भनेको छ भनेर ओमकारले भनेको छ। जुन कृष्ण रूपी ओमकार वास्तवमा कृष्णको प्रेत आत्माको रूपमा ओमकार प्रवेश गरेर चाहिँ जुन बोलिएको कुरा हो, चार वेदको कुरा गीतामा चाहिँ ओमकारले बोलेका छन् र सबै कुरो ठिक छ, तर गीतामा 80% चाहिँ वेदकै कुरा रहेका छन् र 20% चाहिँ आफ्नो लडाईँ युद्ध गराउनका लागि चाहिँ, अर्जुनलाई युद्ध गराउनका लागि चाहिँ कृष्णको आत्मामा प्रेतात्माको रूपमा प्रवेश गरेर ओमकारले बताएको कुरा रहेका छन्, फाल्टु जुन 20% चाहिँ। अनि यसबाट पूर्ण शान्ति यदि पाउनु छ भने चाहिँ गीता अध्याय 18 को 62 श्लोकमा जुन बताएको छ कि तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। यदि मेरो ओम इति एकाक्षरं ब्रह्म व्याहरणमा मनुस्मरण यप्राति तेजन ध्यान च यति परमां गतिम, गीता अध्याय 8 को 13 श्लोकमा जुन भनेको छ, मेरो एकमात्र ओम एकाक्षर ब्रह्मको उच्चारण गर्दै जो मनुष्य एकमात्र ओम एकाक्षरी निर्गुण ब्रह्मको उच्चारण गर्दै अन्तिम श्वास तक स्मरण गर्दछ त्यो मेरो वाला अनुत्तम गतिमा आश्रित हुन पुग्छ भनेर जुन ओमकारले बताएका छन्। यदि मेरोमा तिमी रहन चाहन्छौ भने 84 लाख योनिमा तिमी फसिराख्नुपर्छ। यदि अनि शान्ति भन्ने यहाँ छैन। यदि परम शान्ति आफ्नै मूल घर यानि सतलोकमा यदि फर्किन चाहन्छौ भने तमेव 18 को 62 श्लोकमा बताएको छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसाद परम शान्तिम स्थानं प्राप्स्यसि शाश्वतम्। हे अर्जुन, यदि परम शान्ति तिमी पाउन चाहन्छौ, स्वसत अनि आफ्नै मूल घरमा फर्किन चाहन्छौ भने तत्प्रसाद परम शान्ति स्थान प्राप्स्यसि शाश्वतम्। उस परमेश्वरको तमेव शरण गच्छ भनेको जाऊ, उस परमेश्वरको शरणमा जाऊ, तमेव शरण गच्छ सर्वभावेन भारत। हे अर्जुन, भारतवंशी अर्जुन, तिमी यदि परम शान्ति आफ्नो मूल घरमा फर्किन चाहन्छौ भने उस परमेश्वरको शरणमा जाऊ भनेर यहाँ स्पष्ट गरेको छ।
मेरो पूज्य देवता पनि उही हो, म पनि उसको आराधना गर्छु भनेर चाहिँ ओमकारले यसरी बताएका छन्। त्यस्तै फेरि वायु अनिलम अमृतम अदिनम भस्मान्तम शरीरम ओम कर्तुर समर किल्वे समर कर्तव्य समर। ओम काम गर्दै स्मरण गर, कर्तव्य समर विशेष किलका साथ आफ्नो कर्तव्य जानेर चाहिँ गर भन्ने चाहिँ कि यजुर्वेद अध्याय 40 को 15 श्लोकमा पनि बताएको छ। यदि पूर्ण परमात्माको आराधना गर्ने हो भनेदेखि परोक्ष उहाँ गुप्त रहेका छन् भनेर गीता अध्याय 40 नै यजुर्वेद अध्याय 40 को 17 श्लोकमा बताएको छ। यजुर्वेद अध्याय 40 को 15 श्लोकमा यदि वायु अनिलम अमृतम अदिनम भस्मान्तम शरीरम, यदि अन्तिम समयसम्म ओम कर्तुर समर ओम उच्चारण गर्दै किल्बेसम्म विशेष किल्बेका साथ आफ्नो कर्तव्य समय चाहिँ तिमी आराधना गरेमा तिमी जन्म मरण 84 लाख योनिमा फसिराख्छौ, शान्ति यहाँ छैन। यदि परम शान्तिको इच्छा गर्ने भने परोक्ष गीता यजुर्वेद अध्याय 40 को 17 श्लोकमा परोक्ष गुप्त रहेको जुन परमात्मा उस परमेश्वरको शरणमा जाऊ, म पनि मेरो पनि इष्ट देवता उही हो, म पनि उसको पूजा आराधना गर्छु र तिमी पनि परम शान्ति चाहन्छौ भने उस परमेश्वरको शरणमा जाऊ भनेर चाहिँ बताएको छ। अब यजुर्वेद अध्याय 40 को 8औं श्लोकमा जुन बताएको छ कि कबीर मनीषी स्वयम्भू परिभू व्यावदाता, जुन कबीर मनीषी भनेको सर्वज्ञ भन्ने सबभन्दा जान्ने, स्वयम्भू भनेको आफै उत्पत्ति हुने, सम्पूर्ण ब्रह्माण्डका परिभू भनेको सम्पूर्ण ब्रह्माण्डहरूका रचयिता कबीर हुनुहुन्छ भनेर यसमा पनि बताएको छ। र त्यस्तै मैले यहाँभन्दा अगाडि नै दिनुपर्ने थियो, मेरो छोटो परिचय मैले अलिकति यसमा भुल गरेको छु। यसमा मेरो नाम मदन बहादुर खड्का, खोटाङ साकेला 4 विगतको माध्यम 6 आहाले साकेला 4 आहाले रहेको छ। मेरो नाम ज्योतिष मदन बहादुर उपनामक नाम पनि हो। यति भन्दै फेरि म जोड्दैछु। र यजुर्वेद अध्याय 40 को 8औं श्लोकमा जुन कबीर मनीषी स्वयम्भू परिभू व्यवदाता, कबीर नै सर्वज्ञ सबैभन्दा जान्ने, आफै उत्पत्ति गर्ने एकमात्र पूज्य देवता हुनुहुन्छ। परिभू भनेको सम्पूर्ण ब्रह्माण्डका रचयिता विधाता परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ पनि बताएको छ। र फेरि अथर्ववेद काण्डाचार अनुवादको मन्त्र 7 भनेको छ कि अर्थबाणं पितरं देवं बृहस्पतिं नवसाव च गच्छात् त्वं विशेषाङ्ग जनिता यथा स कबीरदेव नदभाए स्वधावन। हेर्नुहोस् त, सम्पूर्ण जगतका मालिक, भक्तका साथी, जगद्गुरु र विधिवत साधकलाई सुरक्षा साथ सतर्क लानेवाला, सम्पूर्ण ब्रह्माण्डका रचयिता, जन्म मरणबाट मुक्त गरिदिनेवाला, काल जस्तो धोका नदिनेवाला, मातृभावयुक्त यस्तो तपाईँ कबीरदेव हुनुहुन्छ भनेर यहीँ पनि बताएको छ। र यस्ता आदि गरिएका जुन वेदहरूमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, गीतामा बताएका कुराहरू श्लोक, प्रत्येक श्लोक नम्बरहरू र त्यसको उल्लेख गर्दै मैले आगामी उसमा गर्दै लानेछु, लगिरहेको छु। यो तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यस आदि कुराबाट के देखिन्छ भने यही हामीले चाहिँ सबै देवी देवताको पूजा नगरेर एउटा पूर्ण परमात्मा कबीरदेवको पूजा गर्ने, अरू देवी देवताहरूलाई चाहिँ नाम उपदेश लिने, नाम लिने, पुकारा गर्ने, तर पूजा सबैको गर्ने होइन। जसरी एउटा पतिव्रता महिलाले पुरुषको आफ्नो पतिको पूजा गर्छे, त्यस्तै अरूको सबै पूजा गर्न थाल्यो, अरूको पनि पूजा गर्न थाल्यो भने त्यो बेस्या हुन्छ, त्यसलाई दुर्घटना घट्छ। त्यस्तै हामीले पनि विभिन्न देवी देवताहरूको पूजा गर्नाले गर्दाखेरि हामीलाई दुर्घटना घटेको, उनीहरूको नाम लिन सक्ने, पुकारा गर्ने, तर पूजा चाहिँ पूर्ण परमात्मा कबीरदेव यानि रुखको मूल जरालाई नै पूजा गर्नुपर्छ भन्ने कुरा चार वेद, गीता, बाइबल, कुरान आदि कुराहरूमा एउटै कुरा चाहिँ उल्लेख गरिएको कुरा यहाँहरूलाई अवगत गराउँदै आउने ऊ अध्यायहरूमा तपाईँहरूले अझै विस्तृत ढङ्गबाट चाहिँ कुन श्लोकले के भनौँ, कुन श्लोकले के भनौँ र पूर्ण परमात्मा कबीरदेव नै पूज्य देवता हुन्, अरू चाहिँ आराध्य देवता मात्रै हुन्। अरूलाई नै पूज्य गर्नाले गर्दा हामीलाई यस्ता नराम्रा घटना घट्ने गरेका छन्। ठुल्ठुला पुराण ला झन् अर्को घटना घट्छ अनि फेरि अर्को घटना, यो यी अब नजानेर चाहिँ ऋषिमुनिहरूले पछाडि पूजा सबैलाई पूजा विधि लाएर पाखण्डी पूजा लाएर चाहिँ हामीलाई यस्ता नराम्रा हुने गरेका हुन् भन्ने कुरा म अवगत गराउँछु। तर देवी देवताको चाहिँ मैले चाहिँ कुनै गरेको होइन। होइन भने तपाईँ विचार गर्नुहोस्, एउटा पतिव्रता महिलाले जसको बा त्यसलाई पति उसले ठहरायो भने त्यसले दुर्घटनामा पर्छै पर्छ। त्यही भएर पूज्य देवता एउटै हुनुपर्छ। पूर्ण परमात्मा कबीरदेव नै पूज्य देवता हुन्, अरू आराध्य देवता हुन् भन्ने कुरा यी मैले उल्लेख गरेका श्लोक लगायत आउने श्लोकहरूबाट तपाईँहरूले स्पष्ट बुझ्नुहुनेछ अथवा बुझिसक्नु भएको छ भन्ने कुरा तपाईँहरूलाई उल्लेख गर्दै म अहिले पूर्ण परमात्मा कबीरदेवको शरणमा लीन हुन चाहन्छु। हस्त सत साहेब।